क्रिकेट खेलमा रुचि राख्ने नेपाली क्रिकेट फ्यानहरूको ध्यान आज अपराह्न 4:15 बजे हुने नेपाल र युएई बीचको खेलमा छ। नेपाल र युएई एसोसिएट राष्ट्रहरूमा चिर परिचित प्रतिस्पर्धी हुन्। यी दुई देश आगामी वर्ष 2026मा भारत र श्रीलङ्कामा हुन गइरहेको टि–ट्वान्टी विश्वकप प्रवेशका लागि सुपर सिक्स अन्तर्गतको पहिलो खेलमा भिड्दैछन्। एसिया र इस्ट एसिया प्यासिफिकका उत्कृष्ट 9 team Nepal, Japan, UAE, Oman, Papua New Guinea, Samoa, Kuwait र मलेसियाले विश्वकप छनौट प्रतियोगिताको लागि अक्टोबर 8बाट यात्रा सुरु गरेका थिए। 9 टोलीलाई 3 समूह चरणमा बाँडी प्रत्येक टोलीबाट 2 उत्कृष्ट टोलीले सुपर सिक्समा स्थान पक्का गर्नेछन्। प्रत्येक समूह चरणको पुच्छरमा रहेका कुवेत, पपुवा न्युगिनी र मलेसिया प्रतियोगिताबाट बाहिरिएका छन्। बाँकी रहेका 6 टोलीमध्ये आफ्नो समूहमा अपराजित रहेका नेपाल, युएई र ओमन भने सुपर सिक्स नखेल्दै 2-2 अङ्कका साथ सुपर सिक्समा प्रवेश गरिसकेका छन्। अङ्क तालिकाको आधारमा समान अङ्क भए पनि रेट रन रेटको आधारमा ओमन पहिलो, नेपाल दोस्रो र युएई तेस्रो स्थानमा रहेका छन्। सुपर सिक्स पनि लिग चरणकै खेल भएकाले अङ्क सँगसँगै रेट रनको पनि उत्तिकै महत्त्व छ। नेपालले ओमन, युएई र कतारसँग पटक पटक प्रतिस्पर्धा गरेको भए पनि जापानसँग एकपटक र ओमनसँग भने कुनै पनि प्रतिस्पर्धामा सहभागी भएको छैन। नेपालले सुपर सिक्समा युएईसँग आइतबार आज खेल्दैछ। यस्तै कतारसँग सोमबार, ओमनसँग बुधबार र सामोआसँग शुक्रबार प्रतिस्पर्धा गर्दैछ। बुटवल टुडे टिभीका लागि स्पोर्ट रिपोर्ट।